ओके, नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि पनि। आज हामी साइन्सको बायोलोजी अन्तर्गत आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन है, यो भेजिटेटिभ प्रोपागेसन लिएर आएका छौँ, जसमा चाहिँ प्लान्टहरू, न्यू प्लान्टहरू प्रोडक्सन गर्ने एउटा आर्टिफिसियल तरिका हो है, जसमा बिरुवाहरूको सिड नरोपेर अथवा बिरुवाहरूको सिड बिना स्टेम, लिफ र रुटहरूको युज गरेर हैन, जो चाहिँ काण्ड, जरा र पातहरूको युज गरेर पातहरूलाई प्रयोग गरेर चाहिँ अरू नयाँ बिरुवाहरू बनाउन सकिन्छ, जसमा चाहिँ सिडको आवश्यकता पर्दैन। सिड बिना नै है जरा, काण्ड र पात युज गरेर नयाँ बिरुवा उत्पादन गर्ने प्रक्रिया हो यो भेजिटेटिभ प्रोपागेसन भनेको है। ओके, सो भेजिटेटिभ प्रोपागेसनलाई डिफाइन गर्दा production of new plant from vegetative parts of plant है, भेजिटेटिभ पार्ट्सबाट नयाँ बिरुवा उत्पादन गर्ने जुन प्रक्रिया छ, जुन प्रोडक्सन छ, त्यसलाई भेजिटेटिभ प्रोपागेसन भन्छ। जसमा यो भेजिटेटिभ पार्ट भनेको कसैको स्टेम है, स्टेम युज गरेर पनि हामीले नयाँ प्लान्टहरू बनाउन सक्छौँ, कसैको रुटहरू है, कसैको लिफहरू, पातहरूबाट पनि नयाँ प्लान्टहरू आउँछ, कसैको स्टेम युज गरेर नयाँ प्लान्ट आउँछ भने कसैको रुट युज गरेर नयाँ प्लान्ट आउँछ है। यस्तो जस्तो हामीले सुगर क्यानको बिउ रोपेर निस्किन्छ, सुगर क्यानको स्टेमलाई काट्नुपर्छ, त्यसलाई जमिनमा गाड्यो भने निस्किन्छ है। सुगर can भनेको उखु है। जस्तो आलुहरू है, आलुहरूको स्टेमलाई गाडिन्छ है। हो, यो यसरी स्टेमहरूको सहायताले, रुटहरूको सहायताले र पातहरूको सहायताले नयाँ प्लान्ट ग्रो अप गर्ने जुन विधि छ त्यसलाई भेजिटेटिभ प्रोपागेसन भन्छ है। ओके, सो यसका फाइदाहरू त यो एकदमै सस्तो र छिटो हुने भयो है। It is cheaper and faster method, सबभन्दा सजिलो। यसको लागि बिउ पनि चाहिँदैन है, बिउ राख्न पर्ने, त्यसलाई सुकाउन पर्ने अथवा बिउलाई सुकाएर राम्रोसँग प्याकिङ गर्न पर्ने, बिउमा औषधि हालेर त्यसलाई जोगाउन पर्ने, त्यत्रो प्रक्रिया बच्यो होइन। थुप्रो सिधै हाँगा काट्यो अथवा जराहरू अथवा पातहरू युज गरेर हामीले डाइरेक्ट अर्को नयाँ बिरुवा बनाउन सक्छौँ। एकदमै छोटो र सजिलो भयो है, र सस्तो पनि। ओके, सो सेकेन्डमा चाहिँ यसमा सिडहरूको आवश्यकता पर्दैन, बिउहरू बिना नै मजाले यसलाई भेजिटेटिभ प्रोपागेसन गर्न सकिन्छ, नयाँ बिरुवाहरू उत्पादन गर्न सकिन्छ है। एउटा अर्को एडभान्टेज भयो, अर्को फाइदा भयो। अर्कोमा चाहिँ यसले चाहिँ अफ स्प्रिङहरू ठ्याक्कै प्यारेन्ट जस्तो, प्यारेन्ट्सको एकदमै मिल्दोजुल्दो गुणहरू, जस्तो बच्चा बच्चीहरूमा जेनरली ह्युमन बिङ्सलाई लियौँ होइन, आफ्नो बाउसँगै जस्तो छोराको 100% गुणहरू मिल्दैन अथवा त्यति त्यति नजिक जाँदैन, कोही चाहिँ बाउ र छोराको अनुहार नमिल्ने अथवा बिहेभियर नमिल्ने त्यस्तो टाइपको हुन्छ भने यो भेजिटेटिभ प्रोपागेसनमा, प्लान्टको भेजिटेटिभ प्रोपागेसनमा चाहिँ ठ्याक्कै त्यस्तै खालको है, identical plant to their parents है, त्यो आफ्नो प्यारेन्ट्स जस्तै। जस्तो हामीले सुगर क्यानको एउटा स्टेम काट्यौँ र अन्त रोप्यौँ भने त्यो सुगर can पनि पुरै जहाँबाट काटेको हो त्यस्तै निस्किन्छ है त। सो आइडेन्टिकल यो तिनवटा यसको एडभान्टेजहरू छ है, यो तिनवटा जति सोध्छ त्यो तिनवटा लेखेको हो है। अनि चौथोमा रिप्रोडक्सन गर्न सजिलो, छोटो होइन, छोटो समयमा नै यसलाई प्रोड्युस गर्न सकिन्छ है, यो पनि लेख्न सकिन्छ। ओके, then यो गर्ने मेथड्सहरू, अब यो भेजिटेटिभ प्रोपागेसन चाहिँ कसरी गर्ने? फर्स्ट छ कटिङ है, एउटा स्टेमलाई अथवा रुटलाई अथवा लिफलाई काटेर है जमिनमा गाड्ने, सोइलको कन्ट्याक्टमा ल्याउने, त्यसले चाहिँ त्यहाँ नयाँ रुटहरू ल्याउँछ र माथि प्लान्ट ग्रो अप हुन्छ है। हो, त्यसरी गर्न सकिन्छ। जस्तो पट्याटोहरू, हामीले आलुहरूको जुन स्टेम हुन्छ त्यसलाई जमिनमा गाडेर नयाँ पट्याटो को प्लान्टहरू ग्रो अप गर्न सक्छौँ। सुगर क्यानलाई काटेर होइन, रोजको पनि हाँगा काटेर जमिनमा गाडिदियो भने त्यो हाँगाबाट फेरि उसले रुटहरू ग्रो अप गरेर प्लान्ट चाहिँ ग्रो गराउँछ है। हो, त्यसरी यो कटिङ मेथडबाट भयो है। हाँगाहरू अथवा स्टेमहरू, रुटहरू, लिफहरू, कुनै पनि प्लान्टको रुट, कसैको रुटहरू, कसैको स्टेमहरू युज गरेर गराउन सकिन्छ। त्यो तिनीहरूलाई काटेर सोइलको कन्ट्याक्टमा ल्याएर, जमिनमा गाडेर है, सोइलको कन्ट्याक्टमा ल्याएर नयाँ बिरुवा उत्पादन गर्ने प्रक्रिया हो कटिङ मेथड्स है। भेजिटेटिभ प्रोपागेसनको फर्स्ट मेथड यो सिम्पल हुन्छ, सजिलो हुन्छ, यो जेनरली गरिएको विधि हो है। जस्तो हामीले रोजलाई, सुगर क्यानलाई, पट्याटोलाई यसरी युज गर्न सक्छौँ। अनि त्यहाँदेखि लेयरिङ मेथड छ। लेयरिङमा चाहिँ बिरुवाको स्टेमलाई, लिफलाई सोइलको कन्ट्याक्टमा ल्याएर है, सोइलको कन्ट्याक्टमा ल्याएर अर्को बिरुवा ग्रो अप गर्नु, त्यो मेथड हो। यो लेयरिङ मेथड हो। लेयरिङ मेथडमा हामीले पाँचवटा मेथड पढ्नुपर्छ। एउटा सिम्पल मेथड। सिम्पल मेथडमा चाहिँ कस्तो हुन्छ भने जस्तो यो बिरुवा भयो है, बिरुवाको यतातिर स्टेम गएको छ, यो सोइलको लेयर हो। सोइलको लेयर हो भने यो स्टेमलाई हामीले यसलाई झुकाएर, यसलाई है झुकाएर यसलाई तल जमिनको तल लिएर यस्तो ग्रो अप गरिदिन्छ। यो जुन बिरुवाको हाँगा छ, स्टेम छ, यो स्टेम चाहिँ यो सोइलको कन्ट्याक्टमा आएर यहाँ रुटहरू हाल्छ। रुटहरू हालिसकेपछि यता के हुन्छ त, नयाँ बिरुवा ग्रो अप हुन्छ। यो मेथड हो लेयरिङको, सिम्पल लेयरिङ। सिम्पल लेयरिङमा एउटा मात्रै पार्टलाई तल जमिनमा राखिन्छ। जमिनमा राखिसकेपछि यो नयाँ बिरुवा बन्छ। त्यसपछि हामीले यहाँनिरबाट यसलाई काटेर यो नयाँ बन्छ, यो पुरानो बिरुवा, यसरी पनि गराउन सकिन्छ है त। यसले गर्दा के हुन्छ भने प्रोडक्सन धेरै हुन्छ। यो बिरुवाले 100वटा फ्रुट्सहरू अथवा 100 किसिमको 100 केजी तरकारी उब्जाउँछ भने यसले फेरि 100 केजी अथवा 50 केजी 60 केजी यसले एक्स्ट्रा उब्जाउने भयो। त्यसले गर्दा के हुने भयो त, बेनिफिटियल हुने भयो है यो। Okay, then complex layering. Complex layering पनि यस्तै खालको लेयरिङ हो। यसमा चाहिँ सिम्पलमा चाहिँ एउटा स्टेमलाई एकचोटि मात्र जमिनमा गाडिन्छ भने कम्प्लेक्स लेयरिङमा चाहिँ दुई तिनचोटि पनि गाडिन सक्छ। यो सोइलको लेयर हो, यहाँ त तल चाहिँ सोइल छ, एउटा बिरुवा है, यसको स्टेमलाई यहाँ गाडियो, फेरि फेरि लिएर तल, यो यसरी धेरै ठाउँमा गाडिन सक्छ। यहाँ रुट हाल्यो, यहाँ रुट हाल्यो भने एउटा यहाँ बिरुवा ग्रो अप हुने भयो होइन, एउटा यहाँ बिरुवा ग्रो अप हुने भयो। यसरी धेरै म्याक्सिमम् बिरुवाहरू, म्याक्सिमम् प्लान्ट्सहरू ग्रो अप गर्नको लागि यो कम्प्लेक्स लेयरिङ गरिन्छ। कम्प्लेक्स लेयरिङमा धेरैचोटि बिरुवालाई ब्यान्ड गराएर जमिनसँग टच गराइन्छ है, सोइलसँग टच गराइन्छ। फलस्वरूप त्यसले रुटहरू ग्रो अप गरेर नयाँ प्लान्ट ग्रो हुनको लागि। ओके, then next छ टिप लेयरिङ। टिप लेयरिङमा चाहिँ यो प्लान्टको जुन यो स्टेमको टिपलाई फेरि सोइलसँग कन्ट्याक्ट गराइन्छ। यसले गर्दा यिनी रुटहरू ग्रो हुन्छ र यसले म्याक्सिमम् फुडलाई एब्जर्ब गर्छ जमिनबाट पानीलाई, अथवा स्टोमाटा तयार गर्न म्याक्सिमम् तलबाट मलिलो पदार्थ होइन पानी यसले एब्जर्ब गर्ने र यो प्लान्टको हाइजिनिक ग्रो अप हुने भए हुनाले है यो टिप लेयरिङ पनि एकदमै बेनिफिसियल छ है। यहाँबाट पनि एकदमै फाइदा लिन सकिन्छ। प्लान्टले एकदमै ग्रो गरेर म्याक्सिमम् तरकारीहरू, म्याक्सिमम् फलफुलहरू चाहिँ प्रोडक्सन गर्न सक्छ। ओके, then अर्को छ माउन्ड एन्ड स्टोन लेयरिङ। यो चाहिँ जस्तो यो बिरुवाहरू भयो, जस्तो यसमा चाहिँ बिरुवाहरू के के दिएको छ भने जस्तो प्लम, पियर्स, एप्पल्सहरू दिएको छ। यो एप्पलको बिरुवा भयो होइन, यो एप्पलको स्टेमहरू छ यता, यो दुई चारवटा स्टेमहरू आयो भने जस्तो यो यसको लेयर, सतहको लेयर यदि छ भने यहाँ वरिपरिबाट माटोको घेरो लगाउने है, माटोको घेरो लगाएर यसलाई माथितिर उ गर्ने, फलस्वरूप यिनी स्टेमहरूले पनि यहाँ चाहिँ रुटहरू हालोस्, रुटहरू ग्रो अप हालोस्, अनि यिनी स्टेमहरूले म्याक्सिमम् यहाँबाट इनर्जीहरू, म्याक्सिमम् वाटरहरू, म्याक्सिमम् होइन त्यो खनिज पदार्थहरू जो यसलाई निडेड पर्छ त्यसले एब्जर्ब गरेर यिनीहरूले म्याक्सिमम् फलफुलहरू अथवा तरकारीहरू ग्रो अप गर्न सक्छ होइन। यो वरिपरिबाट माटो जम्मा गरेर स्टेमहरूले फेरि रुटहरू हालेर अर्को नयाँ बिरुवा प्रोडक्सन गर्ने मेथड हो है, मड अथवा स्टोल भनेको है। तलबाट यो माटोहरू वरिपरि जस्तो हामीले मकै लगाउँदाखेरि मकैको सर्छ, मकै वरिपरि यो माटोले हामीले जम्मा गरेर यसलाई स्ट्यान्ड बाई राख्छौँ, हो त्यस्तै खालको यो एप्पलहरूमा, गाभाहरूमा यो चाहिँ गर्न सकिन्छ, जसको अर्को स्टेमले पनि यो रुटहरू ग्रो अप गरेर यहाँबाट धेरै फलहरू, धेरै तरकारीहरू फलोस्। ओके, then next छ एयर है। एयर भनेको हावाको कन्ट्याक्टमा ल्याएर लेयरिङ गरिन्छ। यो चाहिँ कस्तो खालको लेयरिङ हो भने यो प्लान्ट भयो, यो प्लान्टको स्टेम, सपोज यो स्टेम छ यता, अनि यो स्टेमको जुन बाहिरको स्किन हुन्छ, स्टेमको छाला हुन्छ, यो छालालाई हामीले निकालिदिने है। यो यहाँनिर छाला निकालियो, अनि यो बाहिर चाहिँ हामीले माटो अथवा मलिलो पदार्थ, गोबरहरू राखेर यसलाई चाहिँ वरिपरि प्लास्टिकले बाँधिदिन सक्छौँ है। अनि बिस्तारै यहाँबाट यसले रुटहरू छोड्न थाल्छ। यो जुन यो टिस्यु हुन्छ, यो छाला हुन्छ है, यो बिरुवाको छालाले चाहिँ यहाँबाट जराहरू फाल्न सक्छ। यहाँबाट जराहरू पैदा गरेर यो माटोबाट यसले इनर्जी एब्जर्ब गर्छ र यो स्टेम चाहिँ फेरि धेरै प्रोडक्सनको लागि तयार हुन्छ र धेरै प्रोडक्सन गर्न यहाँबाट सजिलो हुन्छ। यो चाहिँ एयर लेयरिङ हो। ओके, सो then अर्को मेथड छ टिस्यु कल्चर। टिस्यु कल्चर भनेको पछिल्लो समयमा युज हुने र अलिकति यो चाहिँ कमर्सियलतिर अलिकति कम प्रयोग हुन्छ, किनभने यो खर्चिलो हुन्छ, अलिकति खर्चिलो छ होइन, अरू मेथडभन्दा अलिकति डिफिकल्ट टाइपको छ। यसमा चाहिँ के गरिन्छ भने टिस्यु कल्चर भन्नाले प्लान्टको टिस्यु लिएर अथवा प्लान्टको सानो सेल लिएर, प्लान्टको कुनै स्किन लिएर त्यसलाई सुइटेबल इन्भाइरोमेन्टमा अथवा सुइटेबल सोइल अथवा सुइटेबल त्यो मलिलो उसमा राखेर त्यहाँबाट नयाँ बिरुवा पर्दा प्रोड्युस गर्ने मेथड हो tissue culture. Tissue culture means प्लान्टको tissue लिएर होइन, त्यसलाई सुइटेबल इन्भाइरोमेन्टमा राखेर त्यसलाई ग्रो अप गराउने, नयाँ प्लान्ट ग्रो अप गराउने मेथड हो tissue culture. Okay, so then last one grafting. Grafting चाहिँ तीन किसिमको छ है। ग्राफ्टिङमा चाहिँ यो 7, 8, 9 चाहिँ 7, 8मा छ यो जुन ओबिटी भन्ने बुक है, अकुपेसन होइन, बिजनेस एन्ड के के छ त्यो बुकमा चाहिँ यो ग्राफ्टिङ मेथड चाहिँ सिम्पल तरिकाले धेरै मेथडबाट दिएको छ। यो 10 क्लासमा चाहिँ यो तिनवटा मेथड साइन्समा जोडेको छ है। ओके, then जसमा छ ग्राफ्टिङ होइन, विफ ग्राफ्टिङ। यो ग्राफ्टिङ भनेको बिरुवालाई, एउटा बिरुवालाई काटेर अर्को बिरुवाको स्टेमसँग जोड्ने प्रक्रिया हो यो ग्राफ्टिङ भनेको है। जसको ग्राफ्टिङमा हाम्रो फर्स्टमा छ विफ ग्राफ्टिङ। विफ ग्राफ्टिङमा के गरिन्छ भने यो प्लान्ट भयो है, प्लान्टको एउटा कुरो, अनि यसलाई यस्तो छड्के टाइपले काटिन्छ र यो माथिको अर्को स्टेम छड्के टाइपले काटिन्छ, यसलाई यसरी जोडिन्छ, जोडेर अनि बाहिरबाट यो यहाँ चाहिँ माटो होइन, त्यसपछि गएर गोबरहरू अथवा के के छ मैलो चिजहरू हालेर प्लास्टिकले बेरिन्छ। अनि यहाँबाट यो बिरुवाको सहायताले यो बिरुवा अर्को बिरुवामाथि ग्रो अप हुन जान्छ है। यो भनेको whip grafting. Okay, then next one छ टङ ग्राफ्टिङ। टङ ग्राफ्टिङ पनि त्यही काट्ने मेथड हो, काट्दाखेरि अलिकति फरक तरिकाले काटिन्छ, जसमा चाहिँ यो टाइपको है यो काटिन्छ र यहाँ बिचमा अलिअलि टङ राखिन्छ। यो पोर्सन अलिकति कटेको छ यतातिर है, यसलाई यसरी जोडिन्छ टङको तरिकाले है। यो एउटा चाहिँ यहाँ तल यहाँ सानो काटिएर यहाँ जोडिएको छ भने एउटा चाहिँ यो तल र माथि जोडिएको छ है, यसरी काटिन्छ। यो टङ ग्राफ्टिङ है। यो विफ ग्राफ्टिङमा चाहिँ सिधै काटिएको छ, यस्तो काटेर यसरी जोडिएको छ है, अनि यो वरिपरि यसलाई बेर्ने यो विफ ग्राफ्टिङ हुन्छ है। अनि यो टङ ग्राफ्टिङमा चाहिँ यो सिधै काट्ने अनि यतातिर अलिकति माथि सानोतिर काट्ने, अनि यसको पनि यो सिधा काटेर यतातिर अलिकति माथि सानो काटेको छ, टङ टाइपको है, जिब्रो टाइपको निकालिएको छ। अनि यसलाई टक्क यसरी जोड्ने है, जोडेर बाहिरबाट यसरी बाँधिदिने अनि यहाँ माथि चाहिँ नयाँ प्लान्ट ग्रो अप हुन्छ। Okay, so then cleft grafting. Cleft grafting भनेको पनि यो काटेर अर्कोमा जोड्ने प्रक्रिया हो। यसमा चाहिँ के गरिन्छ भने एउटा चाहिँ यो मेथड भयो है, यतातिर र यतातिर यसलाई पातलो बनाएर यहाँ चाहिँ बिचमा यत्तिको मेजरमेन्टको यहाँ गहिरो स्पेस जस्तो काटेर यसलाई चाहिँ यसरी जोडिन्छ। यसरी जोडेर वरिपरि है माटोहरू के केहरू राखेर अनि यसलाई प्लास्टिकले ब्यान्ड गरिन्छ। अनि तलबाट यसको ग्रो अपको कारणले गर्दा यो माथिको अरू प्लान्ट बिरुवा उत्पादन गर्न सकिन्छ। यसमा चाहिँ के गर्न सकिन्छ भने यो सेम प्लान्टको सेम स्टेम पनि जोड्न सकिन्छ अथवा डिफ्रेन्ट प्लान्टको अर्को स्टेम पनि जोड्न सकिन्छ। जस्तो यसमा के गर्न सकिन्छ भने यो म्याङ्गोको बिरुवा हो, यसमा चाहिँ यो एप्पलको स्टेम पनि जोड्न सकिन्छ है। यो क्लेफ्ट ग्राफ्टिङमा, यो ग्राफ्टिङमा कुनै पनि अर्को प्लान्टमा एउटा बिरुवाको प्लान्टमा चाहिँ अर्को प्लान्टको स्टेम जोडेर अर्को प्लान्टको फलहरू अथवा तरकारीहरू फलाउन पनि सकिन्छ है। यसमा यो तरिका एउटा चाहिँ यो भित्र काटेर भयो है। अर्को चाहिँ के गर्न सकिन्छ भने यो एकदमै ठुलो खालको अथवा मोटो खालको स्टेम छ भने यसमा सानसाना दुईटाहरू राख्न पनि सकिन्छ। यसरी यो छेउमा राख्यो है, यसरी यो छेउमा राखेर यसरी यो बाँध्न पनि सकिन्छ, दुईटा अलग अलग फलाउन पनि सकिन्छ है। यो चाहिँ cleft grafting. Okay, so artificial vegetative प्रोपागेसनमा class 10मा पढ्न पर्ने कुरा यति नै हो। यसमा मोस्ट इम्पोर्टेन्ट यो यसको एडभान्टेजहरू, आर्टिफिसियल एडभान्टेजहरू र यसको टाइप्सहरू है, कटिङ, लेयरिङ र टिस्यु र ग्राफ्टिङ। ग्राफ्टिङमा चाहिँ काटेर अर्को ठाउँमा जोडिन्छ। यो लेयरिङ भनेको माटोको कन्ट्याक्टमा ल्याएर अर्को बिरुवा जम्मा गर्ने हो। कटिङ भनेको काटेर जमिनमा गाड्ने हो र टिस्यु कल्चर भनेको टिस्युबाट प्लान्टहरू ग्रो अप गर्ने हो। यति बुझ्यौँ भने हामीले यो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनबाट सोध्ने क्वेसनहरू हामीले इजिली गर्न सक्छौँ। ओके, यसको एडभान्टेजहरू छ है, जसमा सिड बिना नै उत्पादन गर्न सकिन्छ, सस्तो छ, छिटो मेथड छ है, जसले अर्कोमा पोइन्टमा चाहिँ प्यारेन्ट्स जस्तै बिरुवाहरू अथवा अरू नयाँ प्लान्टहरू उत्पादन गर्न सकिन्छ जो चाहिँ सिमिलर टु प्यारेन्ट्स हुन्छ है, आफ्नो प्यारेन्ट्स जस्तै अर्को बिरुवा चाहिँ ग्रो अप गर्न सकिन्छ। यो चाहिँ यसको एडभान्टेज भयो है। अनि यो टाइप्सहरू अनि यो डेफिनेसनमा चाहिँ production of new plant through vegetative parts of the plant. Vegetative parts भनेको स्टेम, लिफ र रुट, यो तिनवटा पार्ट्सहरूबाट नयाँ बिरुवा उत्पादन गर्ने प्रक्रिया हो vegetative propagation. Okay, so thanks for watching and keep watching.